लासो फ्याफुलो नमस्ते, गुड मर्निङ यहाँ सम्पूर्णमा। आज हाम्रो एकजना चेली इराक मुलुकबाट नेपालमा आउनुभएको छ। चेलीलाई विशेष स्वागत गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ। र अर्को कुरा, विभिन्न मुलुकमा लोभ लालचमा परदेशी पर्दाको पीडा दुःखदै हुन्छ। जुन इराक मुलुकबाट चेलीलाई अनेकौँ यातना दिएर अपशब्दहरू युज गरेर कम्पनीमा आएर मारिदिन्छु भनेर धाक धम्की दिएको प्रमाणहरूसहित पछि बहिनी पक्कै पनि मिडियामा आउला कारवाहीको लागि। अहिले चेली स्वागत छ र इराक मुलुकबाट जुन नेपालमा अवतरण गर्नको लागि पठाइदिनको लागि सहयोग गरिदिनु हुने हाम्रो एनआरएनए एनसिसीका वरिष्ठ उपाध्यक्ष निमा सर लगायत सम्पूर्ण टिमलाई, सहयोगी मनहरूलाई धन्यवाद दिँदै बहिनीलाई स्वागत छ नेपालमा।
बहिनीलाई धेरै धेरै स्वागत छ नेपालमा है।
अनि हाम्रो अध्यक्षबाट केही दुई शब्द जाओस्।
सबैजनालाई नमस्ते। विशेष गरी निमा सर एनआरएन एनसिसीको इराकका वरिष्ठ उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र हामी यति मात्रै भन्छौँ, नेपालको बाध्यता भनौँ, विडम्बना भनौँ, धेरै चेलीबेटीहरूलाई यहाँ ललाइ फगाई विभिन्न माध्यमबाट जसरी विदेशमा लगेर बेच्ने चलन छ, यसको छिटैभन्दा छिटै अन्त्य हुनुपर्छ। नयाँ सरकार आएको छ, यस्ता गतिविधिहरूमा भएका चेलीबेटीहरूलाई छिटोभन्दा छिटो उद्धार गर्नलाई सरकारले पनि सहयोग गरोस्। हामी सङ्घ संस्थाहरू पनि लागिरहेछौँ र अरू आगामी दिनमा अरू धेरै चेलीबेटीहरूले यस्तो यातना खेप्न नपरोस्।
धन्यवाद। सँगसँगै बहिनीलाई एक दुईवटा शब्दहरू सोध्न चाहेँ मैले। तपाईँ सुरुमा जुन नेपालबाट जानुभयो कि इन्डियाबाट जानुभयो तपाईँ?
नेपालबाट।
नेपालबाट। नेपालबाट कुन देश हुँदै इराक पुग्नुभयो?
यहाँदेखि सार्जा, सार्जादेखि 12 घन्टा वेटिङ भयो। अनि फेरि ओमन, ओमनमा एक दिन होस्टेलमा राखेँ। होस्टेलदेखि फेरि यता दुबईको एयरपोर्टमा आएँ।
हजुर।
दुबईको एयरपोर्टदेखि मात्रै इराक।
एजेन्टले तपाईँलाई के भनेर लगेको थियो सुरुमा? के भनेर चाहिँ इन्ट्री गराएको थियो बाहिर विदेशमा?
अन्त राम्रो हुन्छ, अब के अरे घरेसी काम भए पनि त्यस्तै 6-7 महिनामा काम गरेर निस्किन पाउँछ यताउति भनेर थियो कि। अनि यहाँबाट पनि पैसा तिरेर गएको।
साँच्ची उहाँको त एजेन्टलाई पैसा दिएको फोटो सहित छ, पैसा समातेको फोटो सहित छ, प्रमाणहरू सबै जोडिएको छ।
सबै छ।
पक्कै पनि बहिनीले ती प्रोसेसहरू अगाडि बढेर त्यो एजेन्टलाई कारवाही गरोस् भन्ने हाम्रो माग हो। हामीले भने मात्रै हुँदैन, उहाँको पछि हामी छौँ। अनि तपाईँलाई त्यसपछि तल पुगेर भनेको जस्तो भएन, अनि तपाईँलाई समस्या हुँदाखेरि एजेन्टले कस्तो व्यवहार देखाउनु भयो तपाईँलाई?
ए कम्पनीमा आएर मार्छु भन्ने, पिट्ने, अनि मोबाइल पनि त्यस्तो नराम्रो शब्दहरू त कति कति तपाईँले पनि पठाएको थियो त, मैले भएँ।
अनि अपशब्दहरू त्यो मैले पनि सुनेको छ। त्यसले गर्दाखेरि म एकदमै दुखित छु यो कुरामा। यसरी यस्तो गर्न नमिल्ने हो, किनकि एउटा मानवता भन्ने चिज चाहिँ नभएको भन्ने कुरो बुझ्छु। उहाँको म नाम मेन्सन गर्दिनँ अहिलेको लागि, यति मात्रै भने। अब अरू कारवाहीहरू बहिनीले कसरी गर्नुहुन्छ, हामी पछि छौँ। बहिनीलाई नेपालमा स्वागत छ। जुन इराक मुलुकमा पुगेर विदेशमा घरेसी काममा पुगेर तपाईँले धेरै दुःख पाएर आउनुभयो है, अझै पनि गाउँघरमा सोझो साझा मान्छेहरू चाहिँ एजेन्टलाई ललाइ फलाइ गरेर पठाइरहेको होला, उहाँलाई के भन्नुहुन्छ?
नजानु भन्छु। ए
किनकि तपाईँले त्यहाँको परिस्थिति कस्तो हो के हो सबै बुझेर आउनुभयो।
त्यहाँ त्यहाँ पुगेर त काम त हामी 3.5 महिना जति काम त पाएन, त्यत्तिकै बस्ने खाने, काममा पनि नलगाउने।
भनेपछि तपाईँ यो भन्न चाहनुहुन्छ कि कोही पनि नपढ्नु होला, कोही पनि नजानु होला, भनेको जस्तो केही पनि हुँदैन, समस्या पर्दै समस्या समाधान पनि गर्दैन, उल्टै।
लगभग मैले कति 1-1.5 महिना जति काम गरेँ, स्यालेरी नै दिएन।
हजुर।
अनि म घर आउँछु भन्दाखेरि यो बन्द हुनुभन्दा अगाडि आउन खोजेको, कम्पनीमा बस्ने खाने बस्ने खाने, अनि त्यत्तिकै त्यसले गाली गर्ने बस्ने, नत्र भए त पहिल्यै आउँथ्यो त्यो सहमत भएको भए त। अहिले चाहिँ त्यति तिरेर।
तपाईँलाई कुनै दिन त्यहाँ अफिसमा घरमा कुटपिट गर्ने केही भयो?
घरमा चाहिँ होइन, अफिसमा चाहिँ त्यसकै अगाडि कुटेको थियो।
त्यो एजेन्टको अगाडि एजेन्टले के भन्नुभयो त्यो कुटिरहँदाखेरि?
केही भनेन, चुप्पो लागेर बसिरहेको थियो।
परदेशमा जब हामी विदेश पुग्छौँ, त्यो मैले पनि भोगेको कुरा हो। हामी नेपाली भेट्ने बित्तिकै अचम्मित हुन्छौँ, ओहो आफ्नै घरको परिवार भेटेको जस्तो हुन्छौँ भने उहाँ जुन ठाउँमा दुई तिनवटा प्लेन एक्सचेन्ज भएर पुग्नुभयो त्यो ठाउँमा पुगेर आफ्नो नेपालीले पनि जुन अरूले पिटिरहँदाखेरि हेरिरहनु, टुलु टुलु हेरिरहनु भन्नु चाहिँ यो दुख्दा यो जस्तो कोही विडम्बना केही हुन सक्दैन। त्यसैले कोही पनि नपढ्नु होला, कोही पनि नजानु होला। फ्री भिसा फ्री टिकट भनेर तपाईँ लोभ लालच पर्नुभन्दा अगाडि आफ्नो समस्या भएर नै गएको हो हुन त, तर त्यसरी कोही पनि नपर्नु होला। बरु केही नेपाल सरकारको अथोरिटी भएको श्रम स्वीकृति भएर चाहिँ दिएर चाहिँ केही रकम तिरेर बरु जानु होला भन्न चाहन्छौँ। के कसो होइन?
हो।
हस्, सबैको जय होस्। ल, फ्याबुज।